नेपाली कविता साहित्यमा गद्य कविता लेखनका प्रारम्भकर्ताका रूपमा परिचित गोपालप्रसाद रिमालको जन्म विक्रम सम्वत 1975 जेठ 18 गते काठमाडौँको लगनटोलमा भएको थियो। आमा आदित्य कुमारी र बुबा उमाकान्त रिमालका सुपुत्रका रूपमा रिमालको जन्म भएको थियो। उनी थोरै रचना लेखेर पनि नेपाली साहित्यमा स्थापित साहित्यकार हुन्। मसान नाटक गोपालप्रसादको उत्कृष्ट नाटक हो। आमाको सपना उनको कविता सङ्ग्रह हो। गोपालप्रसाद रिमालको मृत्यु विक्रम सम्वत 2030 कार्तिक 8 गते काठमाडौँमा भएको थियो। आजको यस कक्षामा हामी गोपालप्रसाद रिमालद्वारा रचित आमाको सपना कविताको समरी अर्थात् सारांश अध्ययन गर्न जाँदैछौँ। अब सुरु गरौँ आजको कक्षा। यो कविताले एक आमा र छोराको संवाद मार्फत परिवर्तन, आशा र क्रान्तिको कल्पना प्रस्तुत गर्छ। कवितामा आमाले आफ्नो छोरालाई आश्वासन दिँदै भन्छिन् कि क्रान्ति अवश्य आउँछ र त्यो क्रान्ति कुनै सपना मात्र होइन, वास्तविकता बन्नेछ। यस कविताको मुख्य भाव भनेको एक नयाँ युगको आगमन हो, जुन अन्याय र अधर्म विरुद्ध लड्दै सत्य र न्यायको स्थापना गर्न सक्षम हुनेछ। कविताको सुरुमा छोराले आमालाई सोध्छ, आमा क्रान्ति आउँछ र? आमाले उत्तर दिन्छिन् कि हो बाबु, क्रान्ति अवश्य आउँछ। यो उत्तरसँगै आमाले क्रान्तिलाई उज्यालो बिहानको सूर्यको रूपमा चित्रण गर्छिन्, जसले अँध्यारो हटाउँदै संसारलाई नयाँ प्रकाश दिन्छ। क्रान्ति कुनै काल्पनिक कुरा मात्र होइन, त्यो वास्तविक छ र त्यसको उपस्थिति शीतको चमक झैँ स्पष्ट हुनेछ। आमाले भनेझैँ क्रान्तिले अधर्मसँग लड्न एक शक्तिशाली हतियारको रूपमा काम गर्नेछ। छोराले जब यो क्रान्तिलाई देख्छ, उसले सुरुमा यो सपना हो कि होइन भनेर शङ्का गर्नेछ। तर क्रान्ति यति स्पष्ट र यथार्थ हुनेछ कि हिउँ र आगोभन्दा पनि छिटो अनुभूत हुनेछ। यसको अर्थ क्रान्ति एकदम छरितो, बलवान र प्रभावकारी हुनेछ। आमाले क्रान्तिको आगमनको प्रतीक्षा गरिरहेकी छिन्। उनी आफ्नो छोरामा यस परिवर्तनका सङ्केतहरू पहिलेदेखि नै देख्न खोज्दै थिइन्। जब छोराको जन्म भयो, उनले उसको अनुहारमा क्रान्तिको छाया देख्ने आशा गरेकी थिइन्। छोराको नानीहरूको हाँसो, तोते बोल्ने आवाजमा उनले क्रान्तिको छवि र आवाज खोजेकी थिइन्। तर ती आशाहरू तत्काल पूरा भएनन्। क्रान्तिले उसलाई आफ्नै बाँसुरी बनाउँछ भन्ने कल्पना गरेकी थिइन्, तर त्यो तरिकाले भएन। यद्यपि आमाको विश्वास भने अविचल छ। उनी क्रान्तिको प्रतीक्षामा रहिरहन्छिन्। उनलाई लाग्छ क्रान्ति अवश्य आउनेछ र त्यो आउँदा उनको छोरा नै त्यसको हिस्सा बन्नेछ। यो उनको जीवनभरिको सपना थियो र उनी क्रान्तिको आगमनमा छोराको भूमिका देख्न चाहन्छिन्। आमाले क्रान्तिलाई भविष्यको रूपमा हेर्छिन्। उनी भन्छिन् कि क्रान्तिको आगमनपछि मेरो छोरो काखमा आएर बालक झैँ ढल्ने छैन। त्यो समयमा छोरो परिपक्व हुनेछ, क्रान्तिलाई आफ्नै आँखाले देख्नेछ, अनुभव गर्नेछ र सम्हाल्नेछ। सङ्घर्षमा जानेछ जहाँ आमा उसलाई सम्झाउन खोज्छिन्, तर छोरो सङ्ग्राममा सहभागी हुन तयार हुनेछ। त्यो क्रान्ति यति शक्तिशाली हुनेछ कि सबैलाई प्रभावित गर्नेछ, सबैलाई जागृत गर्नेछ। आखिरमा आमा आफूलाई विश्वस्त गर्छिन् कि क्रान्ति एक निश्चय चिज हो। क्रान्तिको हुरीले सबैलाई अगाडि बढ्न प्रेरित गर्नेछ र छोरो पनि त्यो हुरीको भाग हुनेछ। जसरी जुनले जीवनमा प्रभाव पार्छ, क्रान्तिले पनि समाजलाई नयाँ जीवन दिनेछ। निष्कर्षमा भन्नुपर्दा यो कविता सामाजिक परिवर्तन र क्रान्तिको प्रतीक्षाको प्रतीक हो। आमाको विश्वास र छोरोको उत्सुकता दुवै मिलेर एक भावनात्मक संवाद बनाउँछन्, जसले पाठकलाई आशा र जागरणको महत्त्व बुझाउँछ।